मैसरी सुनखरी, मैसरी सुनखरी।
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 166।
बल्ल तल्ल आइपुग्यो। अयो, साह्रै गाह्रो भएको छ नि।
उहाँ त्रिवेणी टारबाट हिँडेर आउनु पर्यो, गाह्रो त हुन्छ नि।
अघि पछि त मिनी टाटा दौडिरहन्थ्यो। अयो
चाहिएको बेला के पाइन्थ्यो ठाडो। ल यसो यहीँ पल्टिँदै गर।
अयो, माथि नै गएर सुत्न पाए हुन्थ्यो।
ढोकामा ताल चाहिँ लाएर हिँड्नु भएको छ आमाले, साँचो कहाँ राखेछन्?
त्यही खाटको सुकुन मुनि छ कि त।
यहाँ त छैन।
अयो, सधैँ राख्ने भनेको त्यही हो।
तिम्रो औषधि खाने बेला भएको थियो, केही खानेकुरा खाएर औषधि खानुपर्ने।
हिरा निरालाई दिएर जानु भएको छ कि त।
दिन्छ नि हिरा निरालाई, आफैले मालामा झुन्ड्याएर हिँड्या होला नि बुढी माउले।
हामी आउँछौँ भनेर खबर पठाउनु भएको थियो होइन र?
थियो नि, न त्यही भएर त ताल चाहिँ लाएर हिँड्या हो कि।
अनि त्यति पाप नि नसोच्नुहोस् न।
तिमीले भन्दा मैले चिनेको छु मेरी आमालाई, कतिसम्म गर्छन् मलाई थाहा छ।
है, तपाईँले के हो के हो बुझ्नै सक्दिनँ। कहिले त्यही आमाको बोली बोल्नुहुन्छ, कहिले त्यही आमाले नराम्रो भन्नुहुन्छ।
आमाको लागि मैले के गरिनँ भन त? त्यस्तो बेलामा नि जथाभावी बोलेर आउने हो त आमा?
आमाले त्यस्तो के भन्नुभएको थियो र?
केही होइन, छोडिदेऊ।
म नमरेर आमालाई पिर पर्या होला होइन?
फेरि त्यही मर्ने कुरा।
अनि के त, आमालाई नाति पहिलेदेखि चाहियो हो। म मरेर छोरा बाँच्या भए आमा खुसी हुन्थे, तपाईँलाई नि भने जस्तै हुन्थ्यो होला क्या।
त्यस्तो सोचे भए तिम्रो लागि त्यति गर्थेँ मैले।
तपाईँ नि छोरा चाहिने मान्छे, छोरालाई बचा भए भइहाल्थ्यो नि, मलाई किन बचाउनु भएको त?
म जाने पहिला।
अरे कस्तो धकेला धकेल गर्दै आएको, बिस्तारै आऊ।
आमा बिस्कुट ल्याइदिनु भएको छ।
छ आफ्नो छोरीलाई नल्याइदिनु त।
मिरा, त्यो आमाको काखमा नबस त।
न्यास्रे के होली, बसोस् न एकछिन। हिरा, तिमी चाहिँ किन त्यहाँ उभिएकी, के भयो?
केही नि भएको छैन।
ल यो बिस्कुट समाऊ ल।
बाबा म भोलि खान्छु नि।
हुन्छ नि त, भात खाएर आउला।
दुध भात खाएर आएको। घिउ नि खाएको। हजुरआमाले कति दिनुभएको।
हो र, छोरीहरू ज्ञानी भएर बसेको होला अनि दिनुभएको नि।
आमा भाइ ल्याउँछु भन्नु भएन। डोलमा हजुरआमाले भन्नु भएन भाइ भगवानको घर गएको छ भनेर, ऊ आउनै सक्दैन रे। है बाबा? हामी जाऊँ न त। कस्तो भाइ हेर्न मन लाग्छ।
हेरिहालिस् नि भाइ, तेरो बाउलाई स्वास्नी भए पुगिहाल्यो। आमा किन चाहियो, छोरा किन चाहियो?
अनि के भन्नुभएको आमा त्यस्तो?
के भन्नु नि, बल्ल तल्ल दुनियाँदारी पूजा गरेर नाति हुने भएको थियो, तिमीहरूले जन्मन नपाई मार्यौ।
त्यति नगरे भए रामप्यारी नै मर्थे।
यो त मेरो लागि उहिल्यै मरिसकेका थिए। हुनु र नहुनुको के अर्थ? मेरो नाति बचाउनको लागि तेरो खुट्टामा परेको थिएँ म, तैँले मेरो कुरा सुनिस्?
के भन्नुभएको के आमा? जे भयो नि यो मेरो बुढी हो।
कसैको नभएको बुढी, अब यसैको फरिया समातेर बस। कस्तो जोइटिङले छोरा जन्माएछु भने मैले त ठुइक्क।
ए आउन साथ तपाईँलाई नै आमासँग किन कराउनु पर्यो नि, रिसाएर जानुभयो।
सधैँ नबोलेर त यस्तो गरे हुन्। हिँड हामी नि भित्र जाउँ।
के का भित्र ला, जुन बाटो आएको छ ला त्यही बाटो जाने खुरुक्क।
तेरो थाल त फालिदिनु भयो। मेरो थाल किन फाले बुढी माउ?
नकरा है नकरा, नत्र तँलाई नि टिपेर हुर्राइदिउँला म फेरि।
के गरे यो आमा?
देखिनस् तँलाई छुट्याइदिएको सम्पत्ति, यसलाई उठा अनि आफ्नो सानामाना लिएर बाटो लाग। तिमीहरूको थुतुनो हेर्नु छैन मलाई। अब यो घरमा तिमीहरूलाई पस्न पनि दिन्न।
म्याम, भानु सरले सेटमा बोलाउनु भएको छ।
के भयो? मेकअप बाँकी छ, सकेर आउँछु भनिदेऊ। अहिले जाऊ।
हस्।
ल भन, किन आएको तिमी यहाँ?
त्यस्तो लन्च चलाउने केही न केहीको मान्छे अहिले आएर एकाएक फुल टाइम मोडल।
ओफ, दिउँसो दिउँसो चढाएर हेर, छ्या। आएको चाहिँ किन हो भन?
यो गुडियर किन हतार? भर्खर त यति पछि भेट भएको छ, अलिकति
फेरि अर्को बवन्डर मचाउन मन लाग्यो कि क्या हो?
किन मचाउने मैले बवन्डर? बरु तिमीले चाहिँ मचाउन उक्साइरहेछौ।
के भने नि त्यो चाहिँ?
अनि के त यत्तिका पछि भेट हुँदा नि न हक्स न किस।
त्योभन्दा अगाडि एक स्टेप बढ्यो भने यही पर्फ्युमको बोतलले मुखमा बजाइदिन्छु म।
अब कस्तो एग्रेसिभ भएको? म त तिम्रो शुभचिन्तक हुँ, सधैँ तिम्रो फाइदाकै लागि मरिमेट्ने, तर तिमीले
अँ, तिम्रै आशीर्वादले गर्दा हो म यहाँसम्म आइपुगेको, होइन?
त्यतिखेर नै मैले स्पेस नदिएको त होइन।
के स्पेस देऊ र? बरु भएको त एउटा लन्चलाई पनि टिक्न नसक्ने बनायो होइन? घरि ब्ल्याकमेल, घरि लोकल गुन्डा।
पखेटा कम्प्लिटली नउम्रिकन उड्न खोजेपछि त्यस्तै हुन्छ रुकु डियर। एनिवेज, गइसकेका कुराको च्याप्टर क्लोज गरौँ। म त यहाँ नयाँ साझेदारीको लागि आएको।
ए त्यस्तो पो? तर तिम्रो कुरा सुनेर बसिरहने टाइम मसँग छैन। सो प्लिज त्यति मात्रै हो भने यहाँबाट गइदेऊ।
म तिम्रो यो मेकअपको कामलाई डिस्टर्ब गर्दिनँ, क्यारी अन प्लिज। तर मेरो कुरा चाहिँ सुन्देऊ।
त्यत्रो हाकिम भएर बसेको छौ त, कुरा सुनाउन अरू मान्छे पनि भेटिहाल्छौ नि। खै छाडा।
हाकिम भएर बसेका थिएँ, अब छैन।
मतलब
मलाई स्वस्तिका कर्पोरेसनबाट निकाले रुकु।
यो के अचम्मको कुरा सुनाएको?
अचम्म मात्र होइन, मलाई त 3 दिनदेखि सपना देखे जस्तो भएको छ।
त्यही खुसियालीमा रहेछ दिउँसैदेखि चढाएर बसेको।
मान्छेको यहाँ लाइफ चौपट भएको छ, तिमी खिसी नगर है।
निकाले चाहिँ किन नि?
किन हुन्थ्यो यो त्रिलोचनको प्रगति देखि नसहेका? 2 वर्षभित्र जिएम हुने पोटेन्सियल बोकेको मान्छेलाई
कसले फसायो त यस्तो फ्युचरको जिएमलाई?
भविष्यसँग डराउने को हुन्छ? वर्तमानमा जो छ उही।
भनेपछि भेटुवाले तिम्रो सारा चलखेल पत्ता लाएरै छाडेछ है।
यत्रो वर्ष चलेको मेरो प्लानिङ त्यसै त कहाँ पत्ता लगाउन सक्थ्यो र? बिचमा एक दुईजना पतुरहरूले धोका दिए।
जस्तालाई त्यस्तै परेछ। भनेपछि तिमी यहाँसम्म त्यही बिलाउन सुनाउन आएको है?
मलाई तिम्रो हेल्प चाहिएको छ।
के भन्थ्यौ रे? यी आइमाईहरू हातका मैला हुन्, त्यसैले मुठीमै राख्नुपर्छ होइन? आज त्यही आइमाईको हेल्प चाहियो?
हेर, मलाई यसरी उडाएर न तिमीलाई फाइदा छ न मलाई। बरु कामकै कुरा गरौँ न।
अब पनि तिमीसँग काम गर्छु भन्ठानेर आएको।
I know तिमीलाई मदेखि रिस उठेको छ, थाहा छ मलाई। तर त्यतिखेर मैले त्यसरी भेटवाल र मेरो लाइफबाट तिमीलाई टाढा नधकेलेको भए म आफूलाई गाह्रो हुन्थेन। कमान रुक्मणी, यसपालि कुरा
तिमीलाई बलिको बोका चाहिएको होला होइन यसपालि पनि?
त्यस्तो होइन, तिमीलाई फाइदा नहुने कुरा भए म यहाँसम्म किन आउँथेँ?
म एउटा नयाँ करियरमा लागिसकेँ, त्यस्तो कुरा सोचेर म टाइम वेस्ट गर्दिनँ।
यो मोडलिङ गरेर 2-3 वर्षमा कमाउन सक्ने भन्दा बढी फाइदा तिमीलाई म 3-4 महिनाभित्र दिन सक्छु।
पहिले पनि यस्ता बखमफुसे गफ त टन्नै सुनायो।
पहिले जस्तो होइन।
खै तिम्रो भरमा परेर त।
कस्तो कुरा गरे? यसपालि लो रिस्क हाई रिटर्न छ प्लानमा।
अँ पत्याएँ।
हेर, मलाई चाहिएको एउटा साथी मात्र हो। तिमीले नमाने म अरू कसैकोमा जान सक्छु, तर अब एक्सपिरियन्सको हिसाबले तिमीलाई नै सम्झिएँ।
मेरो फी दिन सक्यो भने सोचौँला।
फी?
अनि के तिमीसँग अब राख्ने भनेको प्रोफेसनल रिलेसन मात्रै हो।
ओके,
त्यसो भए भन, तिम्रो प्लान चाहिँ के हो?
अहिलेलाई यति मात्र कुरा बुझ कि त्रिलोचनले अब भेटवालको 7 पुस्ताले नसोचेको कुरा गर्छ।
दाई, ए दाई।
चन्द्रकला दिदी, माइला दाईलाई त अशोकको डेरीमा पो देखाएको थिएँ मैले।
ए दाई, त्यता जानुभन्दा त बरु यसो यहीँ बसेर नाति हेर्दै भए जाति हुन्थ्यो नि। सन्चो नभए बेला त एक्लैले सत्ता पनि नसकिने है।
आमा सन्चो हुनुहुन्न, यति दुध पुर्याइदिनु पर्यो भनेर। यी लिनु दिदी, यही दुध दिन मात्र पस्या म।
ती राख्देऊ नि कहिले।
अनि बिसन्चो हुँदा हुँदै नि धान सुकाउन थाल्नु भएको रहेछ त।
काम लागे बेला यसो सुकाइदेऊ भनेर हालिदिइहालेँ।
कहिलेको धान हो यो दिदी? यो
धान त पुरानै हो,
पुरानै भए नि कस्तो राम्रो रहेछ। मलाई नि यसपल्ट यही धानको बिउ राखिदिनुहोस् है दिदी।
भइहाल्छ नि। अरे यो नाति केटोले नि घरिघरि यता र उता गरेर जम्मै छरिदिइसक्यो ल।
यो बच्चा त साह्रै चकचके, आमा चाहिँलाई हेर्नु पर्या छैन, पार्लर गयो पुग्यो।
साँच्ची तिमीसँग बोल्छे नि रश्मि है?
के बोल्थे, ठस्स परेर हिँड्छे नि। भुइँ छोडेकाहरू आफ्नो त देखा कुरो भन्ने बानी छ, कसैले राम्रो मानोस् कि नमानोस्।
मान्छे चाहिँ तिमी पनि एकोहोरै हौ है काइँली। हे तेरी, ए बाबु फेरि यता आऊ, यता आऊ।
थरी त हाल्यो, कस्तो चकचके बच्चा यो त। लु
लौ न नि, परानै पर्ने गरी पो रोयो त।
छुन पनि नहुने, के भएको होला यो नानी पनि। मिठाई खाने? यता हेर यता हेर, पख यहाँ मिठाई खोज्छु म।
कति मन दुखाएर रोको बाबा। ल ल।
ल यो मिठाई खा ल। ल यो धुलो पनि कहाँबाट तासिया हो?
ए काइली, कहिलेदेखिको मिठाई हो त्यो? नदेऊ नदेऊ
ए केही हुन्न के दिदी, ल ल खाऊ बाबु खाऊ ल ल।
भन्दा भन्दै दिइहाल्यौ। बाबु नखाऊ नखाऊ बाबा, त्यो नखाऊ। ल हेर फेरि क्वाप्पै खाइहाल्यो। खै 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 खै, ल निकाल, आँगर आँगर।
ए के हो चन्द्रकला दिदी, बिखै खाना दिए जस्तो पो गर्नुभयो तपाईँले।
बिखै हो काइली, एक त मिठाई, त्यो पनि कहिलेदेखिको, त्यही माथि धुलै धुलो टाँसिया छ। यस्तो चिज त तिम्रो नातिलाई पनि नदेऊ है, हुँदैन।
भो दिदी भो, हामीले दिएको चिजले त्यस्तो केही हुन्न, मान्छेको आँखा नजाति भासी।
तिमीले भन्न खोज्या चाहिँ के काइली?
केही होइन दिदी केही होइन, ल म जान्छु पनि अब।
हेर, तिमीले मलाई के ठानेको छौ भन्ने कुरा मैले राम्ररी चाल पाएको छु।
चाल पाए राम्रै भयो नि त, नभएको कुरा होइन क्यारे दिदी, सबैलाई थाहा भएकै कुरो हो। मेरो नातिलाई देखाउन जाँदा नि भनेकै हो।
ए, मैले गर्दा तिम्रो नाति नहिँडेको? के कुरा गरे काइली तिमीले?
मैले मात्रै भने हो र, झाँक्रीले भनेको नि। नपत्याए तपाईँको बुहारीलाई सोध्नु न।
रश्मिलाई बिचा नल्याउ काइली तिमी। पहिलेको रश्मि र अहिलेको रश्मिमा आकाश जमिनको फरक आइसक्यो।
के फरक हुनु, मुखले मात्रै हो, हामीलाई थाहा छैन र।
रश्मिको मुख मात्रै होइन, व्यवहार पनि राम्रो भइसकेछ।
ठिक्क पार्न त आइहाल्छ नि उसलाई। पहिले पहिले उहाँ मलाई काइली आमा फेसियल गरिदिउ भनेर भन्थे, अहिले त भाउ खाके।
भो भो जे पाए त्यही नसोच तिमी। तिमीले सोचे जस्तो छैन अहिले रश्मि, धेरै कुरा बुझ्ने बाँकी छ।
त्यस्तो बुझ्ने होइन है चन्द्रकला दिदी, अझै उसको मनमा के छ भन्ने कुरो मलाई थाहा छ के।
तिमीले के भन्न खोज्या काइली?
तपाईँप्रति अझै पनि शङ्का छ रश्मिको मनमा, त्यही भएर अहिले पाउनी भएर पनि तपाईँलाई भनेको छैन त्यसले, बुझ्नुभयो?
ए, रश्मि पाउने छ भन्ने कुरा मलाई थाहा छैन भन्ने चाहिँ कसरी थाहा भयो नि तिमीलाई?
अब प्रश्न स्तम्भको पालो। गएको हप्ताको प्रश्नमा उमेर नपुगी सन्तान जन्माएकी जुनीमायाको सन्तानमा आँखाको समस्या देखिएको छ भनेर सही जवाब पठाउनुभएका श्रोता साथीहरू मध्येबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ छत्रेश्वरी गाउँपालिका 5 सल्यानका उमेश कुमार भण्डारी र नक्खु रोड भैँसेपाटी ललितपुरकी ममता राई। अब आउने हप्ताको लागि प्रश्न छ, त्रिलोचनले स्यालकोट हाइड्रो प्रोजेक्टमा गरेको अनियमितताको कुरा स्वस्तिका कर्पोरेसनको बोर्डसम्म कसले पुर्याए, भेटवालले वा उपासनाले? विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार प्रदान गर्नेछौँ। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अङ्क लिएर आइतबार आजकै समयमा आउनेछौँ।